सवारी चालक अनुमति पत्रको विद्युतीय रूपान्तरण स्मार्ट कार्ड लिनका लागि प्रतीक्षामा रहेका सेवाग्राहीको संख्या 2 लाख नागेको छ। दैनिक 5000 स्मार्ट कार्डको माग रहे पनि मुस्किलले 600 कार्ड मात्र प्रिन्ट हुँदा प्रतीक्षारत सेवाग्राहीको संख्या बढेको हो। विभागका चलेका चार मध्ये एउटा प्रिन्टर मेसिन बिग्रिएको र खरिद प्रकृयामा रहेको प्रिन्टर मेसिन ल्याउन ढिला हुँदा सेवा प्रभावित भएको छ।
मद्रास सेक्युरिटी प्रिन्टर्सले दिने 5वटा गरेर हामीसँग अब प्रिन्टिङ प्रेसको संख्या थपिन्छ। थपिने बित्तिकै डिमान्ड र सप्लाईको ब्यालेन्स मिलेपछि यो सवारी चालक अनुमति पत्रका लागि जो महिनौदेखि कुर्नुपर्ने अवस्था छ त्यसको अन्त्य हुन्छ।
त्यो कहिलेसम्म थपिएला भनेको 1.5-2 महिना भइसक्यो नि।
हाम्रो टेन्डर सम्झौता भएअनुसार एलसी खुलिसकेको छ। एलसी ओपन भएपछि 60 दिनभित्र यो प्रिन्टिङ प्रेस चाहिँ सप्लाई गर्ने म्याद हो। हामीले भेन्डर कम्पनीलाई 60 दिनभन्दा छिटो सप्लाई गर्नु भनेर ताकेता पनि गरिरहेका छौँ। हामी पनि नागरिकलाई यो महिनौँ दिनसम्म प्रिन्टिङ प्रेस नपाएर कुर्नुपर्ने अवस्थाको अन्त्य होस्, बेलैमा सवारी चालक अनुमति पत्र प्राप्त होस् भनेर कोसिस गरेका छौँ। आशा गरौँ अबको केही हप्तामा यो समस्या अन्त्य हुन्छ।
स्मार्ट कार्डको वितरण 3 नम्बर प्रदेशको केन्द्रीय कार्यालयमा बाहेक अन्य ठाउँमा छैन। नवीकरण, ट्रायल पास र प्रतिलिपिका लागि क्षेत्रीय कार्यालयले समेत केन्द्रमा नै पठाउने गरेका छन्। स्मार्ट कार्ड प्रिन्टमा हुने ढिलाइले वैदेशिक रोजगारीमा जाने युवा बढी प्रभावित भएका छन्। त्यसैगरी सहरमा सार्वजनिक तथा निजी सवारी चालक पाउन समस्या भएको यातायात व्यवसायीले बताउँदै आएका छन्। 2072 मङ्सिरमा बागमती अञ्चल कार्यालयबाट स्मार्ट कार्ड वितरण सुरु गरेको यातायात व्यवस्था विभागले 2074 साउनबाट देशभर सेवा सुरु गरेको थियो। आवश्यक तयारी बिना स्मार्ट कार्ड वितरण सुरु हुँदा लाखौं सेवाग्राहीले भने सहजै सेवा पाउन सकिरहेका छैनन्।